मन्त्रीको बेडरुमसम्म बिचौलियाहरूको एक्सेस छ भनेर भन्नुभयो, कसलाई देख्नुभयो त्यो?
यो मैले भनेको होइन, यो सत्ता गठबन्धनकै नेताहरूको भनाइलाई मैले कोट गरेको हो, मेरो आविष्कार चाहिँ होइन। यो सत्ता गठबन्धन हो, त्यो त हुँदै हो नि।
होइन, योभन्दा अगाडि पनि तपाईँले पटक पटक भनिराख्नु भएको थियो नि।
मैले त पोहोरैदेखि भनेको थिएँ, मैले जे कुरा यो सरकार किन बन्यो, कसको लागि बन्यो, के का लागि बन्यो भनेर पोहोर जे प्रश्न उठाएको थिएँ, गएको एक वर्षमा सरकारले मेरो भनाइलाई प्रमाणित गरिदियो। मैले भने भने जस्तो
यो एक वर्षमा चाहिँ यो सरकारले सम्झन लायक कामहरू के के देख्नुहुन्छ तपाईँ?
मैले सरकारले यो चाहिँ राम्रो गर्यो भनेर सम्झिने काम त मैले देख्दिनँ। एउटै मात्रै म भन्छु, शान्ति प्रक्रियाको बाँकी काम टुङ्ग्याउन टिआरसी विधेयक पास गर्ने कुरामा सरकारलाई मैले सकारात्मक भनेर त्यति बेला पनि धन्यवाद भनेको थिएँ। त्यसबाहेक मैले यो चाहिँ काम राम्रो भन्न सक्ने केही पनि देखाएको छैन।
यो जस्तो टिआरसीसँग चाहिँ फेरि विभिन्न प्रकारका अरू अरू पनि साटिए, बेला बेला कुलमान साटिए भनेर भन्ने चर्चा पनि छ कि बजारमा।
त्यो चाहिँ होइन, त्यो चाहिँ बिल्कुल गलत कुरा हो। टिआरसीसँग हामी केही साट्दा पनि साट्दैनौँ। टिआरसी अब टुङ्ग्याउनु पर्छ, आयोगलाई सहज ढङ्गले काम गर्ने वातावरण बन्न दिनुपर्छ भन्नेमा हामी प्रष्ट छौँ र यसमा केही साटिएको नि छैन। मैले आज पनि कुलमानसँग सम्बन्धित या यो बिचमा भएका व्यथितिका सबै कुरा घटनाहरू फेरिस्त नै राखेको छु, तपाईँहरूले सुनिसक्नु भएको छ। बरु यी कुरालाई जनताको बिचमा पुर्याउन तपाईँहरूले पनि सहयोग गर्नुपर्छ।
अध्यक्ष, यो अडियो प्रकरण जुन क्याबिनेट मन्त्रीको आएको छ नि, यो विषयमा के छ माओवादीको धारणा?
अब यो चाहिँ त यो लाजमर्दो कुरा भयो, देशकै बेइज्जत भइरहेछ, सरकारको त छोडिदिनु, सरकार त लाज पचाएको जस्तो भएको छ सरकार। तैपनि अब सुशासन आयोगको अध्यक्ष भएर प्रधानमन्त्री आफै बस्ने, आफ्नै क्याबिनेटका मन्त्रीहरूको खुलेआम अडियो र भिडियो बाहिर आउँदा पनि केही गर्न नसक्ने भनेपछि योभन्दा कमजोर र लाचार निरीह सरकार अर्को हुनै सक्दैन।
यो प्रधानमन्त्रीज्यू चाहिँ किन चाहिँ मन्त्रीहरूको रक्षामा हुनुहुन्छ?
ल भाइ,
विभिन्न प्रकारका काण्डहरू बाहिर छन् मन्त्रीहरूका।
उहाँहरू त्यही कुशासनको निम्ति आएको हुनाले त्यसको लागि रक्षामा हुनुहुन्छ।
हस्, धन्यवाद।
तपाईँमाथि ठ्याक्कै त्यो तपाईँको न अडियो छ, अन्य कुनै प्रमाण छैन, तर एउटा कुरो के भयो भने त्यो बलरामले पैसा खाइसक्यो, काम गर्दैन भनेको आयो। यसलाई लिएर कतिपयले तपाईँले पनि नैतिकताको आधारमा राजीनामा दिनुपर्छ भनेर भनिराखेका छन्। के छ तपाईँको जवाफ?
अब यहाँ कसले के भन्छसँग हामीलाई सरोकारको विषय हुँदैन। हामीले नियम र नीति विधिभित्र रहेर काम गर्ने हो। काम गर्ने सन्दर्भमा कसैको के इच्छा हो र यो बनाइदिए भन्ला अनि त्यही गर्नुपर्छ भन्ने छैन। त्यस्तो कसैले केही आरोप लगाएको छ भने त्यो व्यक्ति भयो कि भएन भनेर हेर्नु पर्यो नि। जसले आरोप लगाएका छन् त्यस्तो व्यक्ति भयो कि भएन भनेर हेर्नु पर्यो, नियुक्ति पाए पाएन हेर्नु पर्यो।
नियुक्ति पायो पाएन होइन?
अनि बाहिर हल्लाको भरमा कुदेर कसैलाई बदनाम गराउने गरेर हुन्छ?
पछि पछि मन्ज्यू पछि डिल नमिलेर नियुक्ति नभएको हो कि? किनभने डिल भएको अडियो त छ त्यहाँ।
त्यति बेला प्रसङ्गै छैन मसँग।
फेरि मन
न उसले ऊ हामीसँग आयो, न निवेदन दियो। मन्त्रालयमा निवेदन दिनुपर्छ आएको अध्यक्ष हुने मान्छेहरूले, न निवेदन छ उसको, न हामीसँग डिल गर्न आएछ। कसैले केही हल्ला गर्यो उसलाई बनाइदिएदेखि राम्रो हुन्थ्यो, तैँले बनाइदिए गएर भन्दैन भनेको आधारमा अनि यसो गर्यो उसो गर्यो भनेर हल्ला गरेर हुन्छ? तपाईँले खोजेर ल्याउनु न।
अडियोमा फेरि एकल सिफारिस छ भनेर भनिएको छ, तलबाट पनि प्रदेशबाट पनि।
एकाल दुकल भन्ने कुरो के छ भने उहाँहरूले हेर्न बताउनु पर्यो नि, मेरो अगाडि ल्याउनु पर्यो नि, कतिवटा छ के छ, कतिवटा निवेदन परे मन्त्रालयमा कतिवटा निवेदन छ भने गएर हेर्न सकिन्न, अनि बाहिर कुरा गरेर हुन्छ?
मन्ज्यू, एउटा कुरा चाहिँ यो अब तपाईँभन्दा अलि पर जाँदाखेरि, किनभने मैले भनिसकेँ तपाईँको मात्र त्यो बलरामले पैसा खाइसक्यो, त्यसले काम गर्दैन भनेको छ होइन?
हजुर हजुर काम गर्दैन।
त्यो
होइन, काम गर्दैन, उसले मेरो कुरै मान्दैन भनेको छ भन्ने सुने मैले।
कुरै मान्दैन,
अहिले तपाईँहरू जस्तै साथीहरूले भन्नुभयो, मैले त त्यो सुनेको पनि छैन।
कुरै मान्दैन। जस तपाईँको त्यति हो। तर उहाँहरूको बिचमा जुन किसिमले डिल भइरहेको छ, पूर्व मन्त्री रञ्जिता श्रेष्ठ, मन्त्री चाहिँ नि उहाँ गुप्ता, उहाँहरूको बिचमा जुन किसिमको चाहिँ नि भइरहेको छ, यो त कालो धब्बा होइन सरकारमाथि भनेको भ्रष्टाचारीको चाहिँ नि मुख हेर्दिन भन्ने प्रधानमन्त्रीको
अब यो एउटा कुरो, के छ भने तथ्य सत्य के छ त्यो भोलि आउला होइन, भोलिका दिनमा आउला। अब हल्लाको आधारमा मैले बोल्दा पनि बोल्दिनँ, मैले हल्लाको भरमा कसैले केही भन्यो भनेर म त्यसमा हिचकिचाउनु पनि पर्दैन, किनभने मैले गल्ती पनि गर्दिनँ, मैले जनताको काम गर्न गएको जनताको काम गर्छु, विधिमा रहेर काम गर्छु।
हल्ला होइन। यो त अडियो आएको छ। तपाईँ एमालेको नेता पनि हो, मन्त्री मात्र होइन।
त्यस कारण तपाईँहरू ढुक्क हुनुहोस्।
तपाईँभन्दा पर गइसकेँ भने मैले तपाईँभन्दा पर गइसकेँ भनेको प्रधानमन्त्रीले के भन्नुहुन्छ भने भ्रष्टाचार गर्दिन, भ्रष्टाचार गर्न पनि दिन्न, भ्रष्टाचारीको अनुहार हेर्दिन, यिनै कुरा न हुन्।
एकदम ठिक छ, हो, एकदम हो।
आज प्रचण्डले नै भन्नुभयो चित्रगुप्तलाई के जवाफ दिनु होला, म पर्खेको छु भनेर भन्नुभयो। भनेको मन्त्री अहिलेसम्म कि बर्खास्त हुनुपर्ने कि राजीनामा आउनुपर्ने केही त हुनुपर्थ्यो होला, अथवा छानबिन हुनुपर्थ्यो होला।
त्यो त कसले के सुन्नुहोस्, एउटा सुन्नुहोस्, एउटा कुरो हल्लामा आउँदैमा सबै कुरो हुन्छ भन्ने हो। छानबिन त हुन्छ नि त प्रक्रिया आएपछि, एउटा कुरो होला।
अनि भोलि त्यो के हुन्छ त्यति बेलै तपाईँहरूले बोल्नु होला। कसैले केही भन्यो अनि चित्रगुप्तलाई के उत्तर दिनुहुन्छ भने उहाँका पालामा के भयो भनेर हेरे भइहाल्यो नि। अनि अहिले किन अर्कालाई दोष दिने?
कति
पहिला सबैले तपाईँ हामीले पहिला आफूलाई हेरौँ,
ठाउँमा त होइन नि मन्त्रीज्यू,
एकछिन दिदी, एकछिन।
सुन्नु न, तपाईँ हामीले पहिला आफूलाई हेरौँ अनि बल्ल अरूलाई प्रश्न गरौँ। मेरो भनाइ यति छ।
कतिपयले के भन्दैछन् भने बरु मन्त्रीको राजीनामाको कुरो गरेँ मैले त, मन्त्रीको राजीनामामै सीमित पारिन्छ कि यसको चाहिँ गम्भीर बृहत चाहिँ नि छानबिन हुँदैन कि भनेर नि आशंका व्यक्त गर्दैछन्।
हजुर, त्यो त आशंका त हाम्रो दुनियाँ नै यस्तो भइसक्यो। हामी सबै यस्ता भयौँ कि आशंकै आशंकामा चल्ने, लैलैमै चल्ने, यथार्थता खोजी नगर्ने अनि तथ्यलाई बङ्गाएर अर्कोतिर मोडिदिने, जसले गर्दाखेरि हुन लागेको काम पनि गर्न नसक्ने अनि राम्रो कुरो पनि गलत परिणाम हुने, यस्तो चाहिँ भएको अवस्था छ। त्यसकारण म यहाँहरू पत्रकार साथीहरूलाई के भन्छु भनेदेखि तपाईँहरू भनेको तथ्य र सत्य बाहिर ल्याउने मान्छे हो। तपाईँहरूले जनतालाई सुशिक्षित गर्नको निम्ति जनतालाई सही र तथ्य कुरो दिएर चाहिँ सहयोग पुर्याउनुहोस् र सरकारले अगाडि सारेका कुराहरूमा ठिक छ, हे यहाँनिर गलत भयो भनेर तपाईँहरूले औँल्याइदिनुहोस्। त्यो औँल्याएको कुरालाई हामी लागू गर्छौँ, गलत छ भने सही कुरोलाई तपाईँहरूले व्याख्या गरिदिनुहोस्। सही कुरोलाई गुमराहमा राखेर गलत कुरोलाई हाइलाइट गर्ने कुरा चाहिँ प्लिज नगरिदिनुहोस्।
कहाँ त्यस्तो हुन्छ?
मैले यो अनुरोध गर्छु।
त्यस्तो भएको छैन, त्यस्तो भएको छैन।
धन्यवाद।
जाँदा जाँदै जाँदा जाँदै पख्न, जाँदा जाँदै जाँदा जाँदै मन्त्रीज्यू, यसको व्यापक छानबिन
सही कुरो आएछ मन्त्रीज्यू, सही कुरो हो नि यो।
हजुर,
र दोषी उप कारबाही आवश्यक हो कि होइन?
होइन, गलत गर्ने कारवाही गर्नुपर्छ, छानबिन गर्नुपर्छ, त्यो त स्वाभाविकै हो। त्यसकारण चाहिँ त्यो प्रक्रिया यदि रहेछ भने प्रक्रियाभित्र जान्छ, रहन्छ भने त्यो हल्लाको भरमा रहेछ भन्ने कुरो पुष्टि हुन्छ। तपाईँले त्यसरी नै बुझ्नु न। धन्यवाद।
हस्, धन्यवाद, धन्यवाद मन्त्री।
आज ठ्याक्कै एक वर्ष भएछ ओलीजीले शपथ खाएको 31 गते गएको असार, अब हामी ठ्याक्कै एक वर्ष कम्प्लिट भयो ओलीजीको नेतृत्वको सरकारको।
हजुर हजुर।
100मा ओली सरकारलाई एक वर्षको कार्य मूल्याङ्कन गरेर कति मार्क्स दिनुहुन्छ?
अब यसलाई त पास मार्क्स दिन पनि गाह्रो छ, किनभने
कति, 35 कि 33?
तपाईँ नै भन्नुहुन्छ त्यति चाहिँ दिउँ, किनभने
33। त ओलीजी डिस्टिङसन भन्दै हुन्छ, डिस्टिङसन लेभलको काम गरे।
डिस्टिङसन त भएछ नि, के केमा डिस्टिङसन भएछ गन्दै जानुहोस्। एउटा मन्त्रीको अडियो भर्खर आएछ, त्यसलाई उहाँले भन्नुहुन्छ कि कहिले पनि भ्रष्टाचारीको मुख पनि हेर्दैन, भ्रष्टाचार पनि गर्दैन। तर मन्त्री त मन्त्रीको मुख नहेरिकन क्याबिनेट बसाउनु छ, त्यो मलाई थाहा भएन। तर क्याबिनेट उहाँकै क्याबिनेटमा बसेन र भ्रष्टाचार गर्ने त्यो अडियो लिक हुँदा पनि अहिलेसम्म राजीनामा आएको छैन। दोस्रो कुरा तपाईँलाई बताउँछु, उहाँ जो जो अलिकति काम गर्ने खालको थियो त्यसलाई सबैले सकाउनु खोज्नुभयो। पहिला रविलाई सकाउनु खोज्नुभयो, बालेनलाई सकाउनु खोज्नुभयो, तपाईँलाई म बताउँछु कुलमानलाई हटाउनु भयो। आखिर कुलमान हटेपछि त लोड सेडिङ बढेको बढेको छ नि, यो त यथार्थ हो नि। त्यस कारणले उहाँले राम्रा मान्छे देख्न सक्नुहुन्न। अदालतलाई जसरी कब्जा गरिएको छ काङ्ग्रेस एमाले र अदालतको जुन निर्णयहरू आइरहेछ त्यो दुर्भाग्यपूर्ण छ, किनकि अनि अदालतको निर्णय निष्पक्ष हुनुपर्छ, न्यायसँग जोडिएको हुन्छ कानुन, र जनताले न्याय फिल गर्नुपर्छ। आज न्याय फिल गर्न सकिरहेको छैन। दोस्रो कुरा तपाईँलाई म बताउँछु कि यो जुन अहिलेको अवस्था छ, राजनीतिक अवस्था छ, जुन निराशा छ, चरम निराशा छ, भ्रष्टाचार तलदेखि वडादेखि लिएर सिंहदरबारसम्म छ र उहाँकै पार्टीले जहाँ जहाँ सरकारी जग्गा देख्छ त्यो मदन भण्डारी पार्टी कार्यालयको लागि व्यवस्थित गर्न, जस्तै मोहतरीको जलेश्वरीको नगर विकासको जग्गा, नगरपालिकाको जग्गा मेयरलाई तर्साएर 5 कट्ठा लिनुभयो। त्यहाँ सरकारी पैसाले कुनै पार्टीको भवन बनाउनु मिल्छ? सरकारी पैसाले कलेज बनाउनु मिल्ने अनि अस्पताल बनाउनु मिल्ने, तर कुनै पार्टीको भवन बनाउनु मिल्दैन। त्यसमा काङ्ग्रेस एमालेको प्रतिबद्धता छ कि तरुण दलको कार्यालय बनाउने कि पार्टी कार्यालय बनाउने, सरकारी बजेट देख्नै नहुने। काङ्ग्रेस एमालेलाई त सरकारी बजेट देख्नु त्यो पनि उहाँहरूको छ। भुटानी शरणार्थीको अनुसन्धान कहाँ पुग्यो? यदि सरकारले एक वर्ष आयो भने भुटानी शरणार्थी त कन्क्लुजनमा पुग्नु पर्थ्यो, वाइट बडीको के पुग्यो? त्यस्ता जुन तमाम तपाईँलाई म बताउँछु कि
पैसा खै उठायो त? लेखा समितिमा तपाईँ पनि हुनुहुन्छ विद्युत प्राधिकरणको।
त्यही त भन्दैछु, डेडिकेटेड ट्रङ्क लाइनको पैसा नउठाउनको लागि त सरकार बनेको हो नि। कस्तो तपाईँलाई बुझाउन सकिनँ, मैले त बारम्बार उठाइरहेको छु कि कुलमानलाई हटाउने डेडिकेटेड ट्रङ्क लाइनको पैसा नउठाउनलाई हो। यो सरकार बनेको काङ्ग्रेस एमालेको डेडिकेटेड ट्रङ्क लाइनको पैसा नउठाउनलाई, जनताको राजस्व नउठाउने, व्यापारी पास पोस्ने, बिचौलिया पोस्ने र जनतामाथि शासन गर्ने, गरिब जनतालाई मलेसिया कतार पठाउने र त्यसमा बाहबाही लुट्ने कि हामी यति देशमा त्यो रेमिटेन्स भयो। एउटा पनि पोजिटिभ इन्डिकेटर बताउनु न। त्यो 6 वर्षदेखि नारायणघाट बुटबल सडक बनिरहेको छैन, त्यो चाँदीको अगाडि लुत्रुक्क अनि त्यो सुरबारमा त्यो ठेकेदारको अगाडि त्यो यहाँको मन्त्रीहरूले पेसाब फिर्छ, किनकि 6 वर्षमा नबने त्यो ठेकेदारलाई कारवाही हुनुपर्छ नि। 6 वर्ष त त्यसको म्याद थिएन।
म्याद जसले थप गरे गरे। त्यस्तै तपाईँलाई बताउँछु, चारैतिर भयो। पोखरा एयरपोर्टको कुरा हेर्नुहोस्, हाम्रै लेखा समितिले
खै अख्तियारले त केही पनि गरेको छैन अहिलेसम्म, अगाडि नै बढाएको छैन।
यहाँको संवैधानिक निकाय दलीय भागबण्डामा छ कि संवैधानिक निकाय संवैधानिक निकायको रूपमा छ? त्यहाँ कार्यरत व्यक्तिहरू दलको कार्यकर्ताको रूपमा भर्ती हुन्छ। दलको कार्यकर्ता रूपमा यदि कुनै न्यायाधीश भर्ती हुन्छ, त्यसबाट यदि कसैले आश गर्छ सुशासनको, कसैले आश गर्छ न्यायको, निष्पक्षताको, त्यो त आफै दिउँसो रात पारे जस्तै हो।
सहकारी पीडितले चाहिँ कतिको रकम पाए त? रविजी त अहिले जेलमा हुनुहुन्छ।
सहकारी पीडित एउटा कुरा के भने, सहकारी पीडित मैले बारम्बार भन्छु, बढी गरेको काङ्ग्रेस एमाले हो, तर त्यसको मान्छे 2 मिनटमा अदालतबाट छुट्ने, 14 करोड गएको छ भने 10 करोड लाख धौटीमा छुट्ने, अरू 4 करोड गएको छ त्यसलाई 1 करोडको धौटी लाग्ने, अरूलाई पूर्वपक्षमा नपठाउनु पर्ने, त्यो जुन छ यसले के हुन्छ, जनतामा चरम निराशा छ। मलाई लाग्छ कि एक वर्ष अझै रह्यो भने काङ्ग्रेसको त नासै हुन्छ,
ए काङ्ग्रेस नासिन्छ एक वर्ष।
नासिन्छ नि। एक वर्ष अझ बस्यो भने काङ्ग्रेसको नाश हुन्छ, एमालेको पनि नाश हुन्छ, किन दुइटैमा कन्ट्राडिक्सन भइरहेछ। पहिला ओलीजी र विद्याजीको जुन अहिले चलिरहेछ टसल, त्यो कुन रूप लिन्छ त्यो भदौपछि तपाईँहरूले फेरि मसँग यस्तै माइक तर्सायो भने म बताउन सक्छु।
ठ्याक्कै भदौमा
किनकि जुन उहाँहरूको विधान अधिवेशन छ, त्यो विधान अधिवेशनले एमालेको भविष्य तय गर्छ।
भदौमा
र काङ्ग्रेसमा अरे जुन तरिकाले गरिरहेछ कि मात्रै अनि काङ्ग्रेसको सभापतिको स्वार्थको लागि, उहाँको श्रीमतीको स्वार्थको लागि जुन काङ्ग्रेस अरे आफूलाई बलिवेदीमा चढाइराखेको छ, आफूलाई नाश गरिरहेछ, त्यसको हिसाब किताब पनि थाहा हुन्छ। र मैले जहाँसम्म बुझेसम्म कि अहिलेको प्रधानमन्त्री केपी ओलीजीले शेरबहादुरलाई प्रधानमन्त्री ह्यान्डओभर गर्नुहुन्छ यो मलाई लाग्दैन।
त्यो सम्भावना
त्यो ह्यान्डओभर गरेको भने अनि राति अनि सूर्य झिल्के जस्तै हुन्छ। त्यसै कारणले मैले अहिलेसम्म बुझ्दाखेरि तपाईँ चारैतिर अराजकता छ, नियुक्ति त्यत्तिकै खाली छ। आजको दिनमा
भने एक वर्षमा कुशासन, अराजकता, भ्रष्टाचारका काण्ड यस्तै यस्तै मात्रै देख्नुभयो तपाईँले।
बढिरहेको छ नि। अब तपाईँले देखिराख्नुहुन्छ भिजिट भिसा काण्डदेखि लिएर इभन संसदको कानुन बनाउनुमा आजसम्म इतिहासैमा छेडखानी भएको थिएन, त्यो निजामती विधेयकमा छेडखानी भयो।
ल हेर्नुहोस्
एउटा कुरा सरकारको संलग्नता बिना त्यो सम्भव छ? संसदको सभामुखको संलग्नता बिना त्यो सम्भव छ? कुन कर्मचारीले आँट गर्छ? त्यो कर्मचारीले यो देशमा बस्नु छैन, त्यो कानुनको पालना गर्नु पर्दैन। तर के हुन्छ भने सुरुदेखि प्रधानमन्त्रीजी त्यो कुलिङ पिरियडको विरुद्धमा बारम्बार त्यो राज्य व्यवस्था समितिको सभापति माननीय रामहरिलाई बोलाएर भन्नुभयो, तर त्यहाँ समितिको कुनै पनि सदस्य नमानेको कारणले यहाँ ब्याकडोरबाट त्यसलाई छेडखानी गरियो, कम्प्युटरमा कर्मचारीलाई छेडखानी गरियो। यस्ता जुन कुराहरू छन्, तपाईँले जुन भन्छ कानुन राज्यको मान्यतालाई नै ध्वस्त पारिएको छ। अरू यदि केही चिज नाश भएछ भने यो देशमा कानुनी राज्यको मान्यता समाप्त भएछ। आजको दिनमा नेपालमा कानुनी राज्य छैन, एउटा कुरा। दोस्रो कुरा, हाकाहाकी प्रदेशहरूमा तपाईँलाई बताउँछु 20% बजेट दिनुहोस्, त्यसपछि योजना दिन्छ। 20% बजेटले योजना लिने जुन क्रम छ प्रदेशहरूमा, त्यसले जनतामा प्रदेशप्रति निराशा बढाएको छ। प्रदेशमा पनि सरकार त उहाँहरूको छ नि, तपाईँले हेर्नु न, आफ्नो मान्छे कारबाही नहुने, आफ्नो मान्छेलाई अख्तियार नलाग्ने, आफ्नो मान्छेलाई सम्पत्तिको नराख्ने, जस्ता सुकै अपराध गर्ने, जस्ता पनि कुशासनको काम गर्ने त्यसलाई छुट, अरूले गल्ती पनि नगर्ने त्यसलाई थुन्ने। यो तर्साई तर्साई शासन चल्ने व्यवस्था चल्दैन। यो कुशासनको अन्तिम सीमामा पुगिरहेको छ। नेपालको गरिबी, अशिक्षा तपाईँलाई बताउँछु,
अब के हुन्छ त माननीयज्यू? तपाईँ त लामो समयदेखि पोलिटिक्स गर्दै आउनु भएको छ, अवस्था तपाईँले बताइरहनु भएको छ, अब के हुन्छ?
अहिले त तत्काल के हुँदैन। एउटा कुरा के भने सङ्ख्या एमाले काङ्ग्रेसको यो संसद हुँदासम्म त त्यही रहन्छन्, किनकि काङ्ग्रेसमा पनि विद्रोही स्वर छ, तर त्यसले शेरबहादुरजीलाई रोक्न सक्ने क्षमता राखेको छैन।
होइन, विद्रोह गरे गरे जस्तो गर्ने, फेरि चुपचाप बस्ने, फेरि गरे गरे जस्तो गर्ने, मतलब विद्रोही स्वर पनि बुलन्द रूपमा आएन नि त कङ्ग्रेसमा,
होइन, विद्रोही रूप कङ्ग्रेसमा आएन, किन आएन भने त्यो आइराखेको छ, तर सङ्ख्या हुन्छ। यो के हुन्छ भने संसदमा एउटा सङ्ख्या सबभन्दा ठुलो महत्त्व राख्छ, सङ्ख्याको खेल हो।
कमजोर भयो,
त्यसै कारणले भन्छ राजनीति भनेको अङ्कगणितको खेल भन्छ, खास गरी संसदीय राजनीति। अब संसदको सङ्ख्या छ, केही भयो भने व्हिप लगाइदिन्छ, तर यसको के भने काङ्ग्रेसको जुन सिद्धान्त निष्ठा जुन बीपीले बनाएको थियो त्यो नाश भएछ। यसको इफेक्ट चुनावमा देखिन्छ।
चुनावमा आउँदैछ, अब
किनकि दुनियाँमा यो लोकतन्त्रको संसदीय व्यवस्थाको उपहास हो कि फर्स्ट पार्टी सेकेन्ड पार्टी मिलेर सरकार बन्दैन। कुन मुखले जनतामा गएर भन्छ हामी काङ्ग्रेस र एमाले फरक फरक छौँ, लुट्नलाई सँगै छौँ, लुट्नमा एकता छ, देश बर्बाद गर्नमा एकता छ, आर्थिक अनियमितता गर्नमा एकता छ।
सेकेन्ड ब्यालेन्स भएन।
एउटाले गभर्नर लिने, अर्कोले भिसी लिने, अर्कोले भिसी लिने त अर्कोले डाइरेक्टर लिने, अर्कोले डाइरेक्टर लिने त अर्कोले डिन लिने। यो जुन भागबन्डाको राजनीतिले देश कहाँ पुग्छ? त्यस कारणले जनता हेरिरहेछ। एउटा हिन्दी फिल्मको डायलग गाना पनि छ, ये पब्लिक है सब जानती है, जनता सबै बुझिरहेछ, तर जनताले हिसाब किताब 84मा लिन्छ काङ्ग्रेस एमालेसँग, यसमा म विश्वास छु।
त ओलीजीले हिजो के भन्नुभयो भने अहिलेको प्रधानमन्त्री म केपी शर्मा ओली हिजो गृह जिल्ला झापामा भन्नुभएको, म भ्रष्टाचार गर्दिनँ, गैर कानुनी काम गर्दिनँ, नैतिकहीन काम गर्दिनँ, किनभने म रासोपा होइन, म माओवादी होइन।
हो हो। एउटा कुरा के भने ठिक छ, रासपा होइन माओवादी ठिक भन्नुभयो, त्यही भएर त उहाँले भुटानी शरणार्थीको अनुसन्धान गर्नुभएको छैन नि, त्यही भएर त अनि त्यो टिकापुर जग्गाको काण्ड हेरिराख्नु भएको छैन नि, त्यही भएर त अनि रासपाले त आखिर केही कुरा त्यो बेला त कम्तीमा प्रहरी प्रशासनको सरुवा बढुवामा त पैसा त लिएको थिएन नि। अहिले त प्रहरी प्रशासनमा त तपाईँ हेर्नुहोस्, म मधेसतिर जान्छु, उहाँ के बोल्नुभयो त्यो महत्त्व छैन, के गरिराख्नु भएको छ त्यो महत्त्वपूर्ण छ। भन्छ अङ्ग्रेजीमा प्रोभर्ब पनि छ, action is louder than voice भन्छ। उहाँको काम कारबाही के छ? आज 3 दिनदेखि मिडिया कडाइराखेको छ, अडियो मन्त्रीको बजिरहेछ, तर उहाँलाई मतलबै छैन कि मेरो मन्त्रीलाई बर्खास्त गरौँ। त्यही कान्छारामले केही नगर्ने त्यसलाई बर्खास्त गर्ने कुलमानको पक्षमा भएको कारणले, त्यही मन्त्री घुस खाएर स्वीकार पनि गर्ने हो, मेरो क्वार्टरमा आएर दुई झोरा पैसा राखिदियो।
हो पनि भनेको छ।
त्यो हाम्रो घरमा कहाँ कसैले त
हिजो हामी
जेब्रा त्यहीँ छाड्नु भएको छ त्यो उहाँले।
होइन, हाम्रो घरमा त कसैले आएर पैसा राखिदिँदैन, त्यही पशुपतिको भिकमाको घरमा कसैले हुन्छ त्यो पैसा राखिदिने, त्यो कुराले उहाँलाई नछुने, भ्रष्टाचारको कुरा उहाँ छुँदै नछुने, अनियमितताको कुरा छुँदै नछुने, मेरिटोक्रेसीलाई नाश गर्नुभयो, सबै ठाउँमा आफ्नो मान्छे मात्र गर्ने।
78 लाख रुपियाँ।
अहिले नै अनि जुन तरिकाले जुन नियुक्तिहरू भइरहेछ त्यसलाई हेर्नु, जुन तरिकाले न्याय आज एम्बेसडरको नियुक्ति भएको छ त्यसमा कुनै मापदण्ड युज गरेको छ? आफै परराष्ट्र मन्त्रालय बनाएको नियमावली आफैले उल्लङ्घन गर्छ। एम्बेसडरमा त्यहाँ जो डिप्लोमेसी वर्ड नबुझ्ने, जो अङ्ग्रेजी पनि नबुझ्ने, तिनीहरूलाई पनि एम्बेसडर बनाइएको छ। त्यस कारणले नाश एकातिर छैन, चारैतिरबाट नाश भएछ र यसले यो सरकारलाई अनि जे गर्न पनि छुट छ, तर जनतालाई पनि यिनीहरूलाई सच्याउने 84मा छुट छ। यति भन्न चाहन्छु। धन्यवाद।
हस्, thank you.
मान्यज्यू नमस्कार, स्वागत छ।
नमस्कार।
भनेपछि यो तपाईँ यहाँ शिक्षा समितिको सभापति पनि हुनुहुन्छ, यो शिक्षा विधेयक किन अड्किरहेको, के गरी अड्किरहेको, के भयो मान्यज्यू भन्नु?
यो शिक्षा विधेयक त अड्किएको तपाईँहरूलाई थाहै छ त, मैले भन्नुपर्छ र पर्ला?
होइन, विशेष गरी के गरी अड्केको? मन्त्रीले समय मागेको मागै हुनुहुन्छ भन्ने छ, शिक्षा विधेयक चाहिने पास हुने बेलामा गर्ने भन्ने बेलामा चाहिँ शिक्षा मन्त्री नेपाली कङ्ग्रेसको पार्टी कार्यालयतिर धाएको पनि देखिन्थ्यो, के भइरहेछ भन्नु त?
अब मन्त्रीले समय, सरकारले समय मागे छ। अब यो विषयमा नि अब हामीले सकेसम्म जाने, मैले त तपाईँहरूलाई पहिले पनि भनेको छु, यो अहिले शिक्षा विधेयक किन आएन, समितिका कारणले आएन भन्ने छ नि। मैले त यो जेठ 15मै जाने समितिको म पेस गर्न सक्थेँ, किन भन्दा 5 दिन भयो नि, हामीले त 11 गते असाढ 11 गतेबाट छलफल गरेर 15 गते त यसको फाइनल गरिसक्यौँ हामीले। त्यस कारणले अब यो सरकारले चाहिँ त्यतातिर ध्यानै नदिने अनि समय छैन भन्ने, छलफल गर्दैछौँ भन्ने, अब यो सारा सरकारवालाहरूसँग अन्तिममा सरकारवालाहरूसँग त समितिले चाहिँ जहिले पनि हामीले 6 महिना 1 वर्ष त सरकारवालासँगै त बितायौँ त, उहाँहरूको धारणा त सबैका धारणाहरू लिएकै छौँ हामीले। त्यस कारणले अब निर्णय गर्दाखेरि पनि सरकारवाला खोज्ने र ठाउँ ठाउँमा जाने आफ्नो स्वार्थ खोज्ने हो भने त कानुन बन्न सक्दैन। त्यस कारणले अब यो सरकारले समय मागिरहेछ। अहिले पनि अस्ति 5 दिनको समय भनेको अब ल 5 दिनमा तयार भएर आउनुहोस् है भनेको थिएँ मैले, 5 दिनमा तयार हुनु भएन। उहाँलाई फेरि फोन गरेको, जाने म 32 गतेसम्म मलाई जाने फुर्सदै छैन, अब सरकारको अरू पनि काम छन् र जाने सिनेटहरू चलिरहेछन् विश्वविद्यालयका, त्यस कारणले म भ्याउँदैन भनिदिनु भयो। अब तर पनि अब त्यो बैठक बोलाउन सकिएन, अब मन्त्री नभए त बैठक बोलाउन सकिन्न। त्यस कारणले अरू कुरा अड्किएको केही पनि छैन। अब एक न एक जाने कुरा मात्रै थाहा पाएको छन्। अब जाने त्यो उसमा जाने विधेयक हामीले लक गरिसक्यौँ, त्यो तपाईँहरूलाई थाहा छ। अब जाने त्यसमा थप घट हुँदैन। अग्रगमनका कुरा ल्यायो भने थपिन्छ, थप्न पनि सकिएला, तर जाने पश्चगमनमा जाने कुरा विद्यालय शिक्षा विधेयक पश्चगमनमा जाँदैन, अग्रगमनमा जान्छ। पश्चगमनमा जाने भयो भने यो विधेयक मैले फिर्ता लियो भनिदिएको छु मैले, होइन? फिर्ता लिने कि फिर्ता लिनु पऱ्यो कि जाने सभापतिले जाने पश्चगमनमा जाने गरेर मैले सही गर्दैन भनिदिएको छु मैले, प्रतिवेदन म पेस गर्न सक्दैन। त्यस कारणले यो हिसाबको अवस्था छ, तर विधेयक आउँछ।
अनि यो शिक्षा मन्त्रीले चाहिँ किन समय दिन चाहिरहनु भएको छैन भनेको?
अब एउटा कुरा के छ भन्दा कुनै पनि स्वार्थ समूह जस्तै अहिले पनि बाहिर जाने, फेरि पनि आज पनि मैले कता सुन्दै थिएँ 2 गतेसम्म शिक्षा विधेयक आएन भनेर महासङ्घ रिसाउँदैछन् अरे भने महासङ्घकै कारणले रोकिएको छ नि विधेयक त अरूको कारणले रोकिएको छैन। शिक्षा मन्त्री पनि क्लियर हुनुहुन्छ मसँग हुँदाखेरि यसमा जे एजेन्डामा उहाँहरूको मागेको छ म समितिसँग क्लियर छु, तर पनि के गर्ने छलफल गर्न दिनु पऱ्यो, अब फेरि आन्दोलन हुन्छ दुनियाँ हुन्छ भन्ने कुरा गर्नुहुन्छ होइन। आन्दोलन हुन्छ कस
भनेको शिक्षा समिति, तपाईँ शिक्षा समितिको सभापति, शिक्षा समितिको सम्पूर्ण सदस्यहरू, शिक्षा मन्त्रीहरू क्लियर हुनुहुन्छ, तर महासङ्घले रोकिरहेको छ शिक्षा विधेयक।
महासङ्घले जाने यो पुगेन ऊ पुगेन भन्छ, जाने इस्यु राख्छ। अब तपाईँहरूलाई थाहै छ जाने अब केही नेपाली काङ्ग्रेसको पार्टी कार्यालय धाइरहेको अवस्था पनि छ। नेपाली काङ्ग्रेसका नेताहरूलाई पनि मैले सोधिरहेको छु, सोद्धा उहाँहरू पनि के भन्नुहुन्छ भने सम्झाउनुहोस्, सहमति गर्नुहोस्, हाम्रो कुनै त्यसमा ऊ छैन, यो शिक्षकहरूसँग बसेर सरसल्लाह गरेर मात्रै अगाडि बढाइदिनुहोस् भन्ने कुरो उहाँहरूको छ।
अनि नेपाली कङ्ग्रेसको विद्यार्थी भातृ सङ्गठन नेवी सङ्घ नै लगातार आन्दोलनमा छ।
अब तर अब नेवी सङ्घ आन्दोलनमा छ, अस्ति त जाने प्रधानमन्त्री कार्यालय घेराउ गरिसके, अब नेवी सङ्घ अनुराग सोभियो क्रान्तिकारीले क्रान्ति गर्दा हामी पनि लाग्छौँ भन्ने साधन सबै विद्यार्थीहरू सबै उठिरहेछ। तर पनि अब राज्यले किन सुन्दैन यो थाहा छैन, किन आत्तिँदैनन्, यो मलाई पनि यो धेरै ठुलो घाँडो भइसक्यो। त्यस कारणले यसलाई हस्तान्तरण टेबल गरिदिए भए त्यो दिनबाट त आनन्द हुन्थ्यो नि त। मलाई पनि त सुत्न भएको छैन, राति 12-1 बजेसम्म शिक्षकहरूका फोनहरू आइरहन्छन्। अब देशव्यापी रूपमा यो राष्ट्रिय एउटा इस्यु भयो हुनाले हेर्ने कुरा त गर्ने समितिले गरे पनि हेर्ने कुरा त सभापतितिर आउँछ, किन रोकिया छ, के भयो, रोक्न पाइन्न, छिटो गर्नुहोस् अनि प्रश्नको घेरामा छु।
अनि प्रश्नको घेरामा त तपाईँ हुनुहुन्छ विशेष गरी।
त्यस कारणले फेरि शिक्षकहरूको धारणा के छ भने कुनै हालतले यो शिक्षा विधेयक छिटो ल्याउनुहोस्, छिटो ल्याउनुहोस्, यो यसलाई पछाडि नहट्नु होला, यो ठिक छ भनेर चाहिँ सबै कुरा गर्छन्। केही निश्चित व्यक्तिहरूको स्वार्थमा अल्झिनु पर्ने स्थिति छ। आम नागरिकहरू अब स्वार्थ यो महासङ्घै होला नि त, महासङ्घै केही नेताहरूको स्वार्थ होला।
स्वार्थ कसको कसको स्वार्थ? अरूको चाहिँ केही छैन।
अरू मैले पूर्वदेखि पश्चिमसम्मका शिक्षकहरूले मलाई के दबाब दिइरहेछन् भने जे बनाउनु भएको छ यसभन्दा पछाडि नहट्नुहोस् र यसलाई छिटो पास गर्नुहोस् भन्ने शिक्षक साथीहरूकै जाने भनाइ छ। हामी महासङ्घ सासङ्घ चिन्दैनौँ, जे होस् विधेयक जाने अहिले जे विधेयक आएको छ त्यो देशका लागि पनि आएको छ, शिक्षकका लागि पनि आएको छ, राम्रो भएको छ, यसलाई पछाडि नहटाइदिनु होला, यो कुनै हालतले जे अडान लिनुभएको छ यसको लागि धन्यवाद छ, यो छिटो पास गर्नेतिर बाटो अवलम्बन गरिदिनुहोस् भनेर शिक्षकहरू भन्छन्, नागरिक समाज भन्छन्, विद्यार्थीहरूले भन्छन्। बरु विद्यार्थीहरूले तपाईँ 60-40 को किन सिद्धान्त 100% खुला आउनु पऱ्यो नि, खुलामा प्रतिस्पर्धा गर्ने अनि बेरोजगारका कुराहरू गर्ने अनि हामीले पढ लेखेको हाम्रो सर्टिफिकेट बेरोजगारमा पार्ने, पुरानालाई जाने काममा मात्रै दिने, पुरानाहरूको मात्रै देश हो यो, हामी अब यस देशमा चल्दैनौँ भनेर विद्यार्थीहरूले अप्काइरहेछन्। त्यस कारणले तर पनि अब एउटा सरकारसँग सहमति भयो, समझदारी भयो, भइसकेपछि 60-40मा जो प्रतिस्पर्धा गर्न आउँछन् आउँछन्, सक्दैनन् भने खुलामा जान्छ। त्यस कारणले यसलाई जाने दायाँ बायाँ नगरौँ साथी हो भनेर मैले अझै अरूलाई कन्भिन्स गरिरहेको छु। त्यसो भए हुनाले अब यो कुरा हुँदैन भनेर मैले तपाईँको यो जाने समाचारमा मैले बताएँ भन्दा फेरि आगो बल्न सक्छ। हेर्नुहोस्, अब त उनीहरू मात्रै छैनन्, अब जाने त विद्यार्थीहरू उठ्न तयार छन्, नागरिक समाज उठ्न तयार छ र सारा कुराहरू अब जाने यो विधेयकलाई अग्रगमनभन्दा पश्चगमनमा नजानु होला। यो पश्चगमनमा जाने भने त्यही पुरानो विधेयक छँदैछ नि, किन विधेयक चाहियो हामीलाई भन्ने कुराहरू छन्। त्यस कारणले यो विधेयक पास हुन्छ, ढुक्क हुनुहोस्। अब 2-4 दिन लाग्ला, अब यो यस्तो लिङ्गरिङ लिङ्गरिङ हुने गरिरहेको छ, तर हामी समिति एक ढिक्का छ, कुनै हालतमा समिति डिसब्यालेन्स छैन, समिति एकदम जेन्टल छ र 12 जना त मन्त्री भएका मान्छेहरू मेरो समितिमा हुनुहुन्छ। त्यस कारणले उहाँहरूले लक गर भन्नुभयो, लक गरिदिएको छु, लक खोल भन्नुहुन्छ, लक खोलिदिन्छु।
जस्तो अर्को एउटा विषय छ, जस्तो भर्खरै मात्रै पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चाहिँ रोस्टमबाटै भन्नुभयो कि प्रधानमन्त्रीको बेडरुमसम्म बिचौलियाहरूको प्रवेश छ, बिचौलियाहरूलाई एक्सेस छ भनेर भन्नुभयो। कस्तो बिचौलियाहरू नि यिनीहरू?
यो देश नै बिचौलियाहरूले चलाएको देश हो। यो देशमा जाने वास्तवमा जाने यो राष्ट्र कसरी निर्माण गरौँ भन्ने कुराको नेतृत्वको दिमाग छैन। बिचौलियाहरूले कता घुमाउँछन् उतै घुम्ने राष्ट्र भएको छ। यो अहिले मैले अहिले मात्रै होइन, अब कामरेड प्रचण्ड हुँदादेखि जाने केपी ओली हुँदाखेरि शेरबहादुर होलान्, जो भए पनि राष्ट्र निर्माण गरौँ भन्ने अठोटता यी नेतृत्वले गर्ने हो भने यो देश निर्माण हुन्छ। र उहाँहरूकै जाने कता कता घुम्नुहुन्छ, के के गर्नुहुन्छ, अब त्यस कारणले गरौँ भन्ने भावना जाने नेतृत्वमा देखिँदैन। त्यस कारणले यी नेतृत्वहरू एक्लै यो अहिले त तपाईँहरूले यही संसदमा आइरहनु भएको छ, तपाईँ संसदको हकिकत त देख्नुभयो नि त, हुन्छ बहादुर हुन्न बहादुरको न संसद छ। यो के हो असल कुरा के हो, त्यसलाई हुन्न भन्नेले पनि हुन्छ भन्नु पऱ्यो नि।
गलत कुरा के हो हुन्छ भन्नेले पनि हुन्न भन्नु पऱ्यो नि। तब न देश अगाडि बढ्छ। कसैको दासत्व गरेर जाने, थपडी बजाएर रोस्टममा जाने, क्रान्तिकारी कुरा गर्ने, पछि पास गर्दाखेरि हुन्छ हुन्छ भनेर मात्रै त चल्दैन नि देश। त्यस कारणले देशलाई सही मार्गमा लैजानका लागि, राष्ट्र निर्माणमा अगाडि बढाउनका लागि हामी सबैको एकता जरुरी छ। विकासमा राजनीति गर्न हुँदैन, विचारमा राजनीति हुन्छ, विकासमा राजनीति हुँदैन। शिक्षामा राजनीति गर्ने अनि शिक्षा अगाडि बढ्छ, स्वास्थ्यमा राजनीति गरेर अगाडि बढ्छ, विकासमा राजनीति गरेर अगाडि बढ्छ। विकास कसका लागि हुन्छ? कि मेरा लागि मात्रै हुन्छ? एउटा कुनै राम्रो जाने विकासको अवधारणा अगाडि आयो भने चाहिँ त्यो मेरो लागि मात्रै हुन्छ र? त्यो त राष्ट्रका लागि हुन्छ नि। त्यस कारणले यस्ता चिजमा राजनीति नगर्ने, नगर्न पर्ने हो यो देशमा। यो चरित्रै जाने असल गरेको पनि कमसलै हो भन्ने, कमसल गर्यो भने त झन् कमसललाई पनि असलै हो भन्नुपर्ने यो बाध्यात्मक परिस्थितिको सिर्जना भइरहेछ। यसैले देश अगाडि बढ्दैन।
हस्, धन्यवाद।
धन्यवाद।
तपाईँहरू उहाँ त्यत्रो भाइरलमा निजीको लिनु न, एक वर्षको उपलब्धि के के छ?
के बारेमा? ल ल ल ल ठिक छ। ल गृहमन्त्रीज्यू, यो भिजिट भिसा प्रकरण पछाडि स्पेन काण्ड आयो नि, के भन्न चाहनुहुन्छ? मान्छेहरू प्रधानमन्त्रीसँग गएर फर्किएनन् रे।
धन्यवाद।
दादा,
आज संसदमा बोल्ने क्रममा चाहिँ प्रमुख प्रतिपक्ष दलको नेताहरूले चाहिँ सरकारको कार्यशैलीबाट नै गणतन्त्रलाई खतरा छ भन्ने खाले एउटा प्रश्न छ।
उहाँले विशेष गरी संसदमा प्रमुख विपक्षी दलका नेताले बोल्न खोज्दाखेरि समय सहज ढङ्गले उहाँले पाउनुहुन्छ। त्यसमा उहाँले त्यो सुविधाका आधारबाट उहाँले सहज ढङ्गले बोल्ने स्थिति पनि रहन्छ। आज उहाँले बोल्न संसदमा चाहनुभयो र बोल्नुभयो। र सामान्यतया यो संसदीय लोकतन्त्रमा, संसदीय व्यवस्थामा विपक्षी दलको नेताले बोल्दा कुण्ठा र आक्रोश भन्दा पनि एउटा सकारात्मक ढङ्गबाट सन्देश सम्प्रेषण गर्ने र सिङ्गो हाउसलाई एउटा ऊर्जा पनि दिने गरी एउटा सेडो गभर्मेन्टको रूपबाट त्यो प्रस्तुति आउनुपर्छ, त्यो मान्यता राखिन्छ। र पूर्व प्रधानमन्त्री तथा विपक्षी दलको नेताले आज संसदमा जसरी प्रस्तुति राख्नुभयो, यो असाध्यै चरम एउटा कुण्ठा र आक्रोशबाट बाहिर ननिस्किकन उहाँले असाध्यै पूर्वाग्रह प्रेरित ढङ्गबाट अभिव्यक्तिहरू दिनुभयो। हरेक विषयहरूमा यहाँले राखेको एउटा विषय मात्रै होइन, उहाँले वास्तवमा आजको अभिव्यक्तिबाट असाध्यै एकदम दुर्गन्धित एउटा चाहिँ सन्देश सम्प्रेषण गर्ने मनसाय पनि उहाँले राख्नुभयो।
प्रधानमन्त्रीको बेडरुमसम्मै बिचौलियाहरूको एक्सेस छ यो सरकारको भनेर भन्नुभयो।
यो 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 असाध्यै असाध्यै बेठिक शैली हो, तरिका हो भन्ने लाग्छ। म गम्भीरताका साथ हाम्रो आग्रह पनि के हो भने प्रमुख प्रतिपक्षले त यति बेला हामी सबैलाई थाहा छ, संविधानका विरुद्धमा, प्रणालीका विरुद्धमा, व्यवस्थाका विरुद्धमा गलत ढङ्गबाट धमिलो पानीमा माछा मार्ने खोज्ने प्रवृत्तिहरू सल्लाइरहेका छन्। त्यस हिसाबले व्यवस्थाका विरुद्धमा ढुङ्गा हान्ने प्रवृत्तिहरू क्रियाशील भइरहेको छ। यस्तो बेलामा उहाँले सरकारले गरेका सकारात्मक पक्षहरूलाई पनि उहाँले सँगसँगै जोडेर राम्रा विषयहरूलाई पनि सँगसँगै ल्याउँदै अझ गर्नुपर्ने कुरा के हुन् त? आक्रोश मात्रै पोख्ने होइन नि त प्रमुख प्रतिपक्षी दलको प्रमुख नेताले, उहाँले त सुझाव पनि दिन पर्यो। सरकारले अहिले गर्नुपर्ने कुरा के हो? यो सरकारले काम निर्माणको तहबाट कयौँ महत्त्वपूर्ण एउटा निष्कर्ष पुर्याउने गरी कामहरू गरिरहेको छ। सत्य निरूपण जस्तो, शान्ति प्रक्रिया जस्तो महत्त्वपूर्ण काम विषयलाई निष्कर्ष पुर्याउन टिआरसीसँग सम्बन्धित विधेयकलाई यही हाउसबाट हामी नै आएपछि पारित गरेर त्यस बमोजिम आयोगहरू बनाएर अगाडि बढाइरहेका छौँ।
त्यो प्रसङ्गमा उहाँले सरकारलाई प्रशंसा दिन पर्ने हो। उहाँले त्यति मात्रै होइन, राज्यका सबै अङ्गहरूप्रति, राज्य कानुन बमोजिम स्थापित भएका संरचनाहरूप्रति चरम अविश्वास जागृत गर्ने, आफूलाई मन नपरेका सबै मान्छेलाई बिचौलिया, सबै मान्छेलाई दलाल, यो सबै भनेर उहाँले जानुभयो। संसदको रोस्टमबाट सरकारबाट बाहिर हट्दाको आज पनि त्यो पीडाबोध गरेर उहाँले जाने कुरा यो दुःखद कुरा हो, यो वास्तवमा शोभनीय कुरा होइन। उहाँले एउटा सकारात्मक सन्देश दिएर सिङ्गो हाउसलाई ऊर्जा दिएर प्रणालीको विरुद्धमा लाग्नेहरूलाई उहाँले चाहिँ वास्तवमा खबरदारी गर्नुपर्नेमा तिमी नै सरकारकै कारणले गर्दा चाहिँ गणतन्त्र खतरामा पर्दछ, यस्तो एउटा चाहिँ असान्दर्भिक जे अभिव्यक्ति दिनुभयो यो दुःखद छ। यो वास्तवमा यस्तो अभिव्यक्ति उहाँबाट हामीले अपेक्षा गरेका थिएनौँ। त्यस कारणले गर्दा म यति भन्न चाहन्छु, सरकार उहाँले फेरि आज जे बोल्दै हुनुहुन्छ फेरि आज मात्रै बोलेको होइन, डे फर्स्टदेखि यो सरकार बनेको डे फर्स्टदेखि नै उहाँले यही कुरा बोल्नुभएको, आज एउटा कुरा चाहिँ बोल्नु भएन। उहाँले यो सरकार भोलि नै ढल्छ पर्सि नै ढल्छ चाहिँ भन्नु भएन। उहाँले के बुझ्नु भएछ अब चाहिँ भने काङ्ग्रेस र एमाले राम्रोसँग मिलेको छ, यो चाहिँ दुई तिहाईको चाहिँ वरिपरि काङ्ग्रेस र एमालेको एउटा ठुलो सङ्ख्याबाट चाहिँ अगाडि बढिरहेको रहेको छ भन्ने कुरालाई उहाँले स्वीकार गरेर दम्ममा जोड्नुभयो। कहिलेकाहीँ उहाँले नेपाली काङ्ग्रेसतर्फ अलिअलि तेल लाउन पनि खोजेको जस्तो हामी देख्थ्यौँ। तथापि म आग्रह के गर्न चाहन्छु भने हामी यो सरकार देश र जनतालाई केन्द्रमा राखेर, सुशासनलाई केन्द्रमा राखेरै काम गर्न खोजिरहेका छौँ, गरिरहेका छौँ। यति हो, अपेक्षाकृत ढङ्गबाट एकल सरकारले जसरी काम गर्न जुन उद्देश्य, नीति, कार्यक्रम दलको आफ्नो तहबाट जसरी गर्न सकिन्छ, कोलिसन गभर्मेन्टको गति स्वाभाविक रूपमा एकल गभर्मेन्टको जस्तो नहुने हुन्छ। त्यसले गर्दाखेरि त्यसलाई पनि अब सरकारले अब सकारात्मक ढङ्गबाट आफ्नो गियर बदलेर अगाडि बढ्छ। तर उहाँले लगाएको जस्तो आरोप उहाँले जे ढङ्गले राख्नुभयो यसले त्यो शैली र प्रस्तुतिप्रति चाहिँ हामीलाई वास्तवमा दुःख लागेको छ।
हिजोदेखि संसदमा चाहिँ सुशासन आयोगको अध्यक्ष खोजिएको छ, यो विषय तपाईँले थाहा पनि पाउनुभयो होला।
हजुर हजुर हजुर
सामान्य प्रशासन मन्त्रीको अडियो टेपले गर्दाखेरि चाहिँ सुशासन आयोगको अध्यक्ष कहाँ छ, दुनियाँले सुन्यो, सुशासन आयोगको अध्यक्षले त्यो अडियो टेप सुनेन भनेर संसदमा आवाज उठ्यो। यस विषयमा एमाले सरकारको नेतृत्व किन चुप? अनि त्यसपछि अर्को कुरा के भन्दा नि प्रधानमन्त्रीज्यू स्पेन भ्रमणबाट आएपछि चाहिँ मन्त्रिपरिषद अलिकति हेरफेर गर्ने कहीँ कहीँ पनि चलेको थियो, यो के छ त?
हजुर। यो यस्तो छ, जस्तो सार्वजनिक जिम्मेवारी रहेका कतिपय साथीहरूको, मान्य मन्त्रीजीहरूको बारेमा प्रश्नहरू उठ्ने पनि गर्छन्। अहिले उठेको छ, केही प्रकरणहरू बाहिर सार्वजनिक मिडिया मार्फत भएको हामीले पनि सुनेका छौँ। हाउसमा पनि मान्य सदस्यले यो विषय उठाउनु भएको छ। सार्वजनिक जिम्मेवारी रहेका मान्य मन्त्रीजीहरूका बारेमा उठेका प्रश्नको जवाफदेहिता सम्बन्धित व्यक्तिले लिनुपर्छ। चर्चामा आएकै जस्तो विषयहरू नै जस्तो हो भने सो बमोजिम कानुनी जवाफदेहिता, व्यक्तिगत जवाफदेहिता, सार्वजनिक जवाफदेहिताको तहमा कसीमा सम्बन्धित व्यक्ति उहाँ आउनुपर्छ र यसका बारेमा अध्ययन पनि हुनुपर्छ। यी यस्ता प्रक्रियाहरू किन भइरहेका छन्, कसरी भइरहेका छन्, कस्तो तरिकाबाट भइरहेका छन्, किनभने यो श्रृङ्खला यो कसरी प्रारम्भ भएको छ, यसले स्वाभाविक रूपमा सुशासनलाई चुनौती दिने गरी विभिन्न खालका कानुन विपरीत गतिविधि गर्ने छुट कसैलाई पनि हुँदैन, हुनु हुँदैन। यस्ता प्रवृत्तिहरूलाई अन्त्य गर्ने कुरामा, यस्ता प्रवृत्तिहरूलाई सरकारको तहबाट, सरकारको नेतृत्वको तहबाट काहीँ कतै जोगाउने कुरा त्यो सम्भावना कुरा पनि छैन, जोगाइँदैन पनि, जोगिँदैन पनि। मैले फेरि पनि भन्न चाहन्छु, उठेका प्रश्नहरूको बारेको जवाफदेहिता त्यो कानुन जवाफदेहिता होला, सार्वजनिक जवाफदेहिता होला, सम्बन्धित व्यक्तिले बेहोर्नुपर्छ, गर्नुपर्छ। यसको सन्दर्भमा सामान्य प्रधानज्यूले पनि चासो राख्नु भएको छ, नजिकबाट यो प्रकरणलाई उहाँले पनि अध्ययन गरिरहनु भएको छ। अब यसको बारेमा एउटा समयक्रममा यसको निष्कर्ष आउला। जहाँसम्म यहाँले सरकारको चाहिँ मान्य मन्त्रीजीहरूको
कार्यशैली देखेर पनि अहिले होइन।
कार्यविभाजनको विषय जे छ, अलिअलि कतिपय चर्चा परिचर्चा आफ्नो ढङ्गबाट होला। अब एक वर्ष हरेक मान्य मन्त्रीजीहरूका कामको कार्य सम्पादन कस्तो रह्यो भन्ने कुराको समीक्षा स्वाभाविक रूपमा त्यो हुन्छ। कतिपय मन्त्रीहरूले राम्रो गर्नुभएको छ, कतिपय मन्त्रीजीहरूले राम्रो गर्ने प्रयत्न गर्नुभएको छ, राम्रो गर्ने क्रममा हुनुहुन्छ। तर कसरी जाने भन्ने कुरा यो चाहिँ कोलिसन गभर्मेन्ट हो, कोलिसन गभर्मेन्टको आफ्नो एउटा चरित्र हुन्छ, त्यस बमोजिम नै सल्लाह भएर अगाडि बढ्ने हो। सम्बन्धित दलहरूले आफ्ना सदस्यहरूलाई कुन प्रकारको जिम्मेवारी दिन उपयुक्त छ छैन ठान्ने कुरा पनि हुन्छ। त्यस कारणले गर्दा यो चाहिँ यो सम्मान्य प्रधानज्यू सहित अन्य राजनीतिक पार्टीहरू जो सरकारमा सहभागी हुनुहुन्छ त्यो दलको निर्णयका कुराहरू पनि होलान्। त्यस कारणले गर्दा मेरो विचारमा समीक्षा चाहिँ सबै मन्त्रीहरूको कामहरू एक वर्षमा के कस्तो भयो, हामीले चाहिँ लिन खोजेको चाहिँ उपलब्धि कति थियो, टार्गेट कति थियो, उपलब्धि कति भयो भन्ने कुराको चाहिँ त्यो समीक्षा हुने कुरा त स्वाभाविक छ, त्यो हुन्छ नै।
मन्त्रीहरू विवादित पनि भएका त्यस कारणले गर्दा पनि केही छ कि भनेर।
त्यो अहिले त यसै भन्ने कुरा भएन, त्यो निर्णय भएपछि आउने कुरा भयो। हजुर हजुर
अन्त्यमा प्रधानमन्त्रीको स्पेन भ्रमण लिएर चाहिँ अहिले संसददेखि बाहिर पनि चर्चा भइरहेको छ।
हजुर
आज पनि प्रतिपक्षी दल राजसभाका नेताहरूले चाहिँ हिजो हामीले जे बोलेका थियौँ ठिक बोलेका थियौँ, हामीले प्रधानमन्त्रीलाई आरोप लगाएको होइन, प्रधानमन्त्रीको भ्रमणसँगै जोडेर गएका मान्छेहरू चाहिँ को छानबिन गर्न अहिले गृह मन्त्रालयले एउटा छानबिन समिति बनायो।
ठिक छ।
हिजो हामीले बोलेको कुरा ठिक थियो, हामीलाई बोकाटे बतासे भन्यो भन्ने खाले दल।
म यसमा के आग्रह गर्न चाहन्छु भने राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले संसदमा जहिले विषय उठाउनुभयो उहाँहरूको विषय प्रधानमन्त्री लक्षित नै थियो। प्रधानमन्त्रीलाई नै केन्द्रित गरेर विषयलाई भ्रमित गर्ने गरी उहाँहरूले अभिव्यक्तिहरू राख्नु भएको थियो र दुनियाँले बुझ्दाखेरि, मिडियाकर्मीहरूले बुझ्दाखेरि पनि प्रधानमन्त्री सँगै गएका मानिसहरूलाई छोडेर आएको र प्रधानमन्त्री नै यसको चाहिँ दोषी हो वा प्रधानमन्त्रीले यसो गरे भन्ने ढङ्गबाट उहाँहरूले भन्नुभएको थियो र पछि उहाँहरूले सबैतर्फबाट उहाँहरूमाथि नै प्रश्न सिर्जना भएपछि यसलाई उहाँहरूले क्लियर बनाउनु भयो। क्लियर बनाएको प्रति हामीले कुनै प्रतिप्रश्न गरेका छैनौँ, तर सुरुमा उहाँहरूको जे अभिव्यक्ति थियो त्यो अभिव्यक्ति चाहिँ प्रधानमन्त्रीलाई नै विवादित गर्ने गरी उहाँको भ्रमण दलकै सदस्य नआएको हो जसरी सामाजिक सञ्जालमा पनि मिडियाहरूमा पनि आम जनताले पनि त्यसै गरी बुझ्ने गरी सम्प्रेषण भएको प्रति हाम्रो आपत्ति थियो। पछि उहाँहरूले यसलाई सच्याएर गर्नु अभिव्यक्ति दिनुभएको छ र समयक्रममा म यति भन्न चाहन्छु, कोही मान्छे त्यसरी दुरुपयोग गरेर गएका छन् कार्यक्रमहरूमा भने सङ्गठित अङ्गबाट एउटा गिरोह सक्रिय भएको छ भने यस्ता कुरा त राज्यको औपचारिक अङ्गहरू मार्फत नै अनुसन्धान भएर कारबाहीको दायरामा ल्याउने कुरा हुन्छ। हस्, धन्यवाद।